नमस्ते हजुरहरू सबैलाई नेप्लिज करेन्सीमा स्वागत छ। आज पनि म तपाईहरुलाई नेपालमा आजसम्म निष्कासन गरिएको रुपैयाँ एकको बारेमा जानकारी दिन आइसकेको छु। पहिलो सुरुमा यो चाहिँ नेपालको पहिलो एक रुपैयाँ रहेको छ। यो चाहिँ राजा त्रिभुवनको पालामा निष्कासन गरिएको थियो। यसमा हस्ताक्षर भने तेस्रो खजान्ची नरेन्द्र राज पण्डितको देख्न सक्छौँ। त्यस समयमा राष्ट्र ब्याङ्कको स्थापना नभएको कारणले नोटहरू भने सदर मुलुकी खानाबाट निष्कासन गरिन्थ्यो। त्यसैगरी यो 2008 सालदेखि चलन चल्तीमा आएको थियो भने यसको बीच भागमा हामीले एउटा मन्दिरको तस्बिर पनि देख्न सक्छौँ र वाटरमार्कमा राजा त्रिभुवनको तस्बिर देख्न सक्छौँ। र नोटको पछाडिपट्टिको भागमा हामीले कलश र हिमालको तस्बिर पनि देख्न सक्छौँ। यो नोट हेर्दा निकै नै राम्रो रहेको छ र डिजाइन वाइज पनि उत्तिकै राम्रो छ। यो चाहिँ मोरु एक रहेको छ। यो चाहिँ राजा महेन्द्रको पालामा निष्कासन गरिएको थियो। यसमा हस्ताक्षर चाहिँ पहिलो गभर्नर हिमालयन शमशेर जङ्गबहादुर राणाको देख्न सक्छौँ। यो नोट भने 2013 सालदेखि चलन चल्तीमा आएको थियो। त्यसै गरी हामीले बीच भागमा पशुपतिनाथको तस्बिर पनि देख्न सक्छौँ र पछाडिपट्टिको भागमा कलश र हिमालको तस्बिरहरू पनि देख्न सक्छौँ र वाटरमार्कमा भने राजा महेन्द्रको तस्बिर पनि देख्न सक्छौँ। त्यसै गरी यो चाहिँ रुपैयाँ एक रहेको छ र यसमा हस्ताक्षर भने यादव प्रसाद पन्तको देख्न सक्छौँ। यो पनि राजा महेन्द्रको पालामा निष्कासन गरिएको थियो। यो पनि त्यस्तै 2025-26 सालदेखि चलन चल्तीमा आएको थियो र बीच भागमा हामीले पशुपतिनाथको तस्बिर देख्न सक्छौँ र पछाडिपट्टिको भागमा हामीले कलश र हिमालको तस्बिर देख्न सक्छौँ। राजा महेन्द्रकै पालादेखि मोरु लेख्ने चलन हटेको थियो र रुपैयाँ लेख्ने चलन चल्तीको सुरुवात भएको थियो। र यो पनि रुपैयाँ एक रहेको छ। यो पनि राजा महेन्द्रकै पालामा निष्कासन गरिएको थियो। राजा महेन्द्रलाई हामीले मिलिट्री पोसाकमा देख्न सक्छौँ र त्यसै गरी यसमा हस्ताक्षर भने यादव प्रसाद पन्तकै देख्न पाइन्छ। र बीच भागमा हामीले हिमालको तस्बिरहरू र सुन्धारामा रहेको महाबौद्धको तस्बिर पनि देख्न सक्छौँ र पछाडिपट्टिको भागमा हामीले रोटेपिङ देख्न सक्छौँ। यो पनि त्यस्तै 2025-26 सालतिर निष्कासन गरिएको थियो। र त्यसै गरी यो चाहिँ राजा वीरेन्द्रको पालामा निष्कासन गरिएको रुपैयाँ एक रहेको छ। पहिलो प्रकारको नोटमा हामीले राजा वीरेन्द्रलाई मिलिट्री पोसाकमा देख्न सक्छौँ भने दोस्रो प्रकारको नोटमा हामीले राजा वीरेन्द्रलाई श्रीपेजको पहिरनमा देख्न सक्छौँ र यसमा हस्ताक्षर भने कुलशेखर शर्माको रहेको छ र बीच भागमा हामीले पशुपतिनाथको तस्बिर पनि देख्न सक्छौँ र पछाडिपट्टिको भागमा हामीले माउन्ट आमा दबलाम हिमाल र हिमालयन मक्स डियर देख्न सक्छौँ। यो पनि डिजाइन वाइज निकै नै राम्रो रहेको पाइन्छ। यो पनि राजा वीरेन्द्रको पालामा निष्कासन भएको रुपैयाँ एक रहेको छ। यसमा हस्ताक्षर भने कल्याण विक्रम अधिकारीको देख्न सक्छौँ। यो पनि पहिलाको जस्तै डिजाइन वाइज उस्तै नै रहेको पाइन्छ, हस्ताक्षर मात्रै फरक रहेको पाइन्छ यसमा। त्यसै गरी यो पनि रुपैयाँ एक नै रहेको छ। हामीले यसमा हस्ताक्षर भने गणेश बहादुर थापाको देख्न सक्छौँ। यो चाहिँ सानो नम्बर रहेको छ। यो पनि गणेश बहादुर थापाकै हस्ताक्षर भएको नोट रहेको छ। यसमा चाहिँ ठुलो नम्बर रहेको छ, सानो र ठुलो नम्बर यहाँहरू सबैले छुट्याउन सक्नुहुन्छ। र यो पनि राजा वीरेन्द्रकै पालामा निष्कासन भएको रुपैयाँ एक रहेको छ। यसमा हस्ताक्षर भने हरिशङ्कर त्रिपाठीको देख्न सक्छौँ र डिजाइन वाइज पनि पहिलाको जस्तै नै छ। र बल्ल हामीले उहाँलाई श्रीपेजको पहिरनमा देख्न सक्छौँ। यसमा हस्ताक्षर पनि हरिशङ्कर त्रिपाठीको रहेको छ र बीच भागमा हामीले पशुपतिनाथको तस्बिर देख्न सक्छौँ र पछाडिपट्टि हामीले आमा दबलाम हिमाल र हिमालयन मक्स डियरलाई देख्न सक्छौँ। यो पनि पहिलाको जस्तै डिजाइन छ। फरक यति हो कि यसमा हामीले राजा वीरेन्द्रलाई श्रीपेजको पहिरनमा देख्न सक्छौँ। र यो चाहिँ नेपालको अन्तिम रुपैयाँ एक रहेको छ। यसमा हस्ताक्षर चाहिँ सत्येन्द्र प्यारा श्रेष्ठको देख्न सक्छौँ।
यो पनि डिजाइन वाइज उस्तै नै रहेको छ। र त्यसपछि भने रुपैयाँ एकको छपाई गर्न छाडिएको पाइन्छ। त्यसै गरी हाम्रो पुरानो पैसाको बारेमा भिडियोहरू हेर्न चाहनुहुन्छ भने हाम्रो च्यानललाई लाइक, सेयर र सब्सक्राइब गरिदिनु होला। धन्यवाद।